रिसको उल्टो सरी पनि हुन्छ, त्यसैले कोही कोही बेलामा उल्टो बोल्दा पनि फाइदा हुन सक्छ। हस्, यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। आज हामी यस भिडियोमा शिक्षा मनोविज्ञानको विषयमा चर्चा गर्नेछौँ। शिक्षा मनोविज्ञानको विषयमा, यो शिक्षा मनोविज्ञानको विषय कार्यरत शिक्षकहरूको लागि, जो शिक्षक नियुक्ति, बढुवा, अध्यापन अनुमति पत्र, यसको लागि पनि यो विषयवस्तु काम लाग्न सक्छ। त्यसैले शिक्षा मनोविज्ञानमा नभई नहुने कुरा अथवा शिक्षा मनोविज्ञान के हो त, शिक्षा मनोविज्ञानका क्षेत्रहरू के के हुन् त भन्ने विषयमा म चर्चा गर्नेछु। लागौँ अब हाम्रो विषयवस्तुतर्फ, शिक्षा मनोविज्ञान। पहिलो कुरा, शिक्षा मनोविज्ञान दुईवटा शब्दहरू मिलेर बनेको छ, शिक्षा र मनोविज्ञान। शिक्षा मनोविज्ञान नेपाली शब्द हो, यसको अङ्ग्रेजी शब्द एजुकेसन साइकोलोजी हो। Education psychology, education psychology. यो एजुकेसन साइकोलोजी दुईवटा शब्दहरू मिलेर बनेको छ र जसको अर्थ हामी के हेर्न सक्छौँ, एजुकेसन भनेको शिक्षा, शिक्षा भनेको विभिन्न शब्दबाट आएको छ। अङ्ग्रेजीबाट हेर्ने हो भने एजुकेटम, एजुकेटर, एजुसियरबाट आयो। यतापट्टि नेपालीबाट हेर्ने हो भने विद्याबाट आयो, अनि संस्कृतबाट हेर्ने हो भने शिक्षा भन्ने धातुबाट आयो। यो विभिन्न भाषा अनुसार यसलाई ल्याइएको छ। जे होस्, शिक्षा भन्ने कुरा कुनै पनि कुरा नयाँ ज्ञान सिप आर्जन गर्नु, लिनु दिनु, केही कुरा थाहा पाउनु नै के हो, शिक्षा हो। भने साइकोलोजी भनेको चाहिँ मनोविज्ञान, मनोविज्ञान भनेको चाहिँ अरूको व्यवहारको अध्ययन गर्ने विज्ञान चाहिँ के हो, मनोविज्ञान हो। अरूले गरेको व्यवहारद्वारा चाहिँ उस कस्तो खालको होला भनेर जुन अध्ययन गरिन्छ त्यो चाहिँ के हो, मनोविज्ञान हो। त्यसैले शिक्षासँग सम्बन्धित शिक्षण सिकाइ र शिक्षक विद्यार्थीहरूसँग सम्बन्धित, अनि शिक्षक र विद्यार्थीको व्यवहारसँग सम्बन्धित, अनि शिक्षण सिकाइ प्रक्रियामा जुन सञ्चालन गरिएका विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित क्षेत्र नै के हो, शिक्षा मनोविज्ञान हो। शिक्षा मनोविज्ञानले शिक्षक र विद्यार्थीको व्यवहारसँग सम्बन्ध राख्ने गर्दछ, कस्तो हुनुपर्छ भन्ने सम्बन्ध राख्दछ। यो नै के हो भन्दा शिक्षा मनोविज्ञान हो। शिक्षण सिकाइमा शिक्षक विद्यार्थीहरूका व्यवहारसँग सम्बन्ध राख्ने विज्ञान नै, विधा नै के हो, शिक्षा मनोविज्ञान हो। यो एउटा शिक्षा मनोविज्ञान चाहिँ मनोविज्ञानको छुट्टै विधा हो। अहिले यसलाई शिक्षा मनोविज्ञानलाई मनोविज्ञानको छुट्टै विधाको रूपमा, एउटा छुट्टै क्षेत्रको रूपमा हेर्ने गरिन्छ। किनभने शिक्षा मनोविज्ञानको सुरुवात चाहिँ शिक्षाको विकाससँगै भएको हो नि त। भनेपछि शिक्षाको बारेमा जानकारी राख्नुपर्छ भने मनोविज्ञानको विषयमा जानकारी राख्नु पर्दैन त। त्यही भएर शिक्षा मनोविज्ञान चाहिँ एउटा छुट्टै विधाको रूपमा, छुट्टै क्षेत्रको रूपमा, यो मनोविज्ञानको एउटा मात्रै होइन, मनोविज्ञानभन्दा फरक शिक्षा मनोविज्ञान हो भनेर जहिले शिक्षा सुरुवात भयो तहिलेदेखि नै शिक्षा मनोविज्ञानको विकास चाहिँ सुरु भएको भन्ने मान्यता छ। अब यो शिक्षा मनोविज्ञानकोमा हेर्ने हो भने चाहिँ सिस्टम अफ साइकोलोजी, विभागीय सिद्धान्तको विकास गरी शिक्षा मनोविज्ञानलाई एकदम नजिकबाट सहयोग गर्ने चाहिँ व्यक्ति चाहिँ प्लेटो र सुकरात हुन्। सिस्टम अफ साइकोलोजीको विभागीय सिद्धान्तको सुरुवातकर्ता नै को रहेछन्? प्लेटो र सुकरात। प्लेटो र सुकरात के सिस्टम अफ साइकोलोजी, विभागीय सिद्धान्तको विकास गरी शिक्षा मनोविज्ञानलाई सहयोग गर्ने प्लेटो र सुकरात। अब हामी जाउँ, त्यसो शिक्षा मनोविज्ञान त सुरुदेखि नै आएको रहेछ, तर शिक्षा मनोविज्ञानको पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? जो शिक्षा मनोविज्ञानको पिता भनेर चाहिँ र शिक्षा मनोविज्ञानको father of the education psychology भनेर चिनिने चाहिँ एडवर्ड ली थर्नडाइक हुन्। एडवर्ड ली थर्नडाइक शिक्षा मनोविज्ञानका पिता हुन चाहिँ संसारमै यो सिकाइको नियमको सुरुवातकर्ता त नियमको सबैभन्दा पहिला नियम चाहिँ प्रतिपादन गर्ने व्यक्ति पनि एडवर्ड ली थर्नडाइक हुन्। त्यही भएर शिक्षा मनोविज्ञानका पिता भनेको शिक्षाको बारेमा विस्तृत अध्ययन गर्ने, खोजी गर्ने र उनले धेरै गहिराइसम्म पुगेको भन्ने भएको कारणले गर्दा एडवर्ड ली थर्नडाइकलाई के भनिन्छ भन्दा शिक्षा मनोविज्ञानका पिता। त्यसो भए शिक्षा मनोविज्ञानका क्षेत्रहरू चाहिँ के के छन् त? शिक्षा मनोविज्ञानका क्षेत्रहरू चाहिँ कुन कुन क्षेत्रमा चाहिँ शिक्षा मनोविज्ञानले हेर्छ त? पहिलो कुरा एक, सिकारु। जो व्यक्ति सिक्ने हो उसको बारेमा अध्ययन गर्छ शिक्षा मनोविज्ञानले। सिकारुको प्रकृति कस्तो छ, उसको व्यवहार कस्तो छ, व्यवहारको आधारमा, उसको प्रकृतिको आधारमा सिकाइ घटबढ हुने गर्छ।
व्यक्तिगत भिन्नता हुन्छ, आफ्नै सिकाइमा व्यक्तिहरूको गति हुन्छ, सबैले एकै प्रकारले एउटै तरिकाले शिक्षण भन्ने छैन, फरक फरक हुन्छ। त्यही भएर सिकारु नै शिक्षा मनोविज्ञानको एउटा के हो, क्षेत्र हो। सिकारु, जो व्यक्ति सिक्ने हो, जो व्यक्ति कुनै पनि ज्ञान हासिल गर्नको निमित्त तयारी हुने व्यक्ति हो, ऊ चाहिँ को सिकारु, उसको सिकारुको प्रकृति, व्यवहार, व्यक्तिगत भिन्नता, गति, पूर्व ज्ञान के छ भन्ने विषयमा चाहिँ पहिलो कुरा सिकारु हेर्नुपर्छ। सिकारु नै शिक्षा मनोविज्ञानको एउटा क्षेत्र हो। अर्को सिकाइ अनुभव, पूर्व ज्ञानको आधारमा उसले थाहा पाएका कुराहरूको आधारमा पछिल्ला ज्ञानहरू के हुन्छन् भन्ने कुरा चाहिँ अर्थ राख्छ। त्यही भएर अनुभव भनेको पहिला जानिसकेको कुरा, थाहा भइसकेको कुरा र व्यवहारमा प्रयोगमा ल्याएका कुराहरू के हो, सिकाइ अनुभव। सिकाइ अनुभव व्यक्तिको आधारमा व्यक्तिगत रूपमा फरक फरक हुन्छ। त्यही भएर शिक्षा मनोविज्ञानमा एउटा सिकाइ अनुभव पनि के छ भन्ने कुरा हेर्नुपर्छ। यो पनि शिक्षा मनोविज्ञानको एउटा प्रमुख क्षेत्र हो। अब अर्को एउटा सिकारु भयो, सिकाइ अनुभव भयो। अर्को चाहिँ सिकाइ प्रक्रिया। सिकाइ प्रक्रिया भनेको सिकाइको तौल तरिका हो, विधि हो, प्रक्रिया। कसरी सबै व्यक्तिले एकै प्रकारले सिकाइ हुन्छ, शिक्षण भन्ने छैन। सिकाइको प्रक्रिया के हुन सक्छ, फरक फरक छ, फरक फरक तरिकाले सिक्दछ। त्यही भएर सिकाइको प्रक्रिया चाहिँ अध्ययन कसले गर्छ भन्दा शिक्षा मनोविज्ञानले गर्छ। त्यही भएर शिक्षा मनोविज्ञानको क्षेत्रको रूपमा के छ, सिकाइ प्रक्रिया छ। अर्को चाहिँ सिकाइ अवस्था र वातावरण। सिक्ने वातावरण, ठाउँ, क्षेत्र, परिवेश, रहनसहन के छ, त्यसले गर्दा पनि सिकाइमा घटबड आउँछ। त्यो त्यसको बारेमा अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्ने मनोविज्ञान चाहिँ को हो त भन्दा शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानले सिकाइ अवस्थाको वातावरण के कस्तो छ त भनेर पनि थाहा पाउनुपर्छ। त्यही भएर शिक्षा मनोविज्ञानको क्षेत्र एउटा के हो, सिकाइ अवस्था वातावरण पनि हो र अर्को शिक्षक पनि हो। शिक्षक विद्यार्थीहरूको भविष्य निर्माणकर्ता हो। त्यसैले शिक्षकले हरेक कुराको बारेमा थाहा पाउनुपर्छ, विषयवस्तु बारेमा थाहा पाउनुपर्छ, उच्चनाको हुनुपर्छ। उसले विषयवस्तु र विद्यार्थीको बिचको सेतुको काम गर्नुपर्छ, सहजकर्ताको रूपमा गर्नुपर्छ, समन्वयकारी भूमिका खेल्नुपर्छ। त्यो चाहिँ छ कि छैन भनेर हेर्ने काम चाहिँ कसले गर्छ भन्दा शिक्षा मनोविज्ञानले। त्यही भएर यी पाँचवटा चाहिँ शिक्षा मनोविज्ञानका क्षेत्र हुन्: सिकारु, सिकाइ अनुभव, सिकाइ प्रक्रिया, सिकाइ वातावरण र शिक्षक। हामीले यस भिडियोमा आज शिक्षा मनोविज्ञान के हो र शिक्षा मनोविज्ञानका क्षेत्रहरू के के छन् भन्ने चर्चा गऱ्यौँ। आगामी दिनमा हामी अर्को भिडियो लिएर आउनेछौँ। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।